न्यानो अभिवादन। मानिसहरूमा धेरै प्रतिभाहरू हुन्छन्। हामीभित्र भएको प्रतिभा लुकाउनु हुँदैन, देखाउनु पर्छ। विद्यालयले विभिन्न कार्यक्रमहरू आयोजना गरिरहन्छ, तर यसपल्ट हाम्रो विद्यालयले 3 दिनको कथा लेखन तालिम सुरु गरेको छ, जसमा प्रशिक्षक विजयराज आचार्य हुनुहुन्छ। उक्त कार्यक्रममा हामी कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरू सहभागी भएका छौँ। पहिलो दिन बिहान 8 बजे हामी सबै विद्यार्थीहरू उत्साहित भएर कक्षामा भेला भयौँ। प्रशिक्षकले कथा लेख्ने आधारभूत नियम, कथाको संरचना, पात्रको विकास र स्थानको वर्णन कसरी गर्ने भनेर सिकाउनुभयो। हामीले दिएको चित्रबाट कथा बनाउन सिक्यौँ। उहाँले बिग्रेकोलाई सुझाव दिनुभयो। पहिलो दिन भएर होला मैले कथा लेख्दा कठिनाइ महसुस गरेँ, तर प्रशिक्षकले दिएका उदाहरण र सुझावले मलाई उत्साहित गर्यो। यो दिनको तालिमले मलाई कथा लेखनको आधारभूत ज्ञान दिएको र कथा लेख्न सोच्ने प्रेरित गरेको अनुभव हो। उहाँले हामीलाई आफूले बनाउने कथाको बुँदा टिपोट गर्न दिनुभएको थियो। दोस्रो दिन विशेष रूपमा संवाद र भावनात्मक चित्रणमा केन्द्रित रह्यो। प्रशिक्षकले उदाहरणसहित देखाएर कथामा संवाद भर्दा कसरी व्यक्तिको भावना देखाउनुपर्छ भनेर विस्तारपूर्वक सिकाउनुभयो। हामी छुट्टा छुट्टै कक्षामा गएर हिजो लेखेको बुँदाबाट कथा तयार पारेर सुनायौँ। साथीहरूको कथा सुनेर म आफ्नो कथामा सुधार गरेँ। यस दिनको अभ्यासले मेरो कथालाई अझ मनोरञ्जन र रोचक बनाउन सहयोग गर्यो। प्रशिक्षकले हामीले बनाएको कथालाई पुनर्लेखन गर्न भन्नुभयो। उहाँले बीचबीचमा रमाइला कुराहरू गर्नुहुन्थ्यो। यस दिनको अनुभवले मलाई कथा लेख्दा मात्र शब्द प्रयोग नगरी भावनालाई पनि देखाउनुपर्छ भन्ने कुरा बुझायो। तेस्रो दिन हामीले लेखेका कथा, प्रतिबद्धता र अनुभव सुनायौँ र अभ्यास गऱ्यौँ। बिग्रेकोलाई सुधार्ने मौका दिनुभयो र सुझाव दिनुभयो। विद्यालयमा भएको 3 दिनको कथा लेखन तालिममा मेरो लेखन क्षमता मात्र सुधार ल्याएन, मलाई रचनात्मक सोच, कल्पना शक्ति र कथामा जीवन्तता ल्याउने तरिका पनि सिकायो। अब म कथा लेख्दा पात्र र संवादलाई बढी ध्यान दिनेछु र कथामा भावनात्मक विचार रूपान्तरण गर्नेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।